गाइज, हामी चाहिँ आज अनि यसो यहाँ सामानहरू केही ल्याउनु पर्ने भएर गाडी बुझ्न गएको होइन। अहिलेसम्म केही पनि छैन जस्तै एक्सपिरियन्स हामीलाई चाहिँ। अनि एउटा दाइलाई, एउटा चिनजानको दाइलाई चाहिँ गएर हामीले नम्बरसम्म मागेर आएको होइन। अनि नम्बर दिनुभयो, भाइ यो नम्बरमा फोन गर, त्यो तिमीलाई 50% डिस्काउन्ट हुन्छ एन त्यहाँ रे। अनि त्यसबाट झन् खुसी, तर 50% त कसका 50% होला र भयो नि, राखौँ न एस्पेक्ट होइन। त्यही पनि 4:30 अरे त्यो दाइ फ्री हो नि। वान एक्समा भिडियो बनाएको हिजो जापानिजसित कुरा भइरहेको थियो पुरै। त्यो के अरे एउटा कहाँ के यस्तै विज्ञापन गरेर बसिरहेको हुन्छ त इजाखाइको। अनि त्यहाँदेखि युट्युब फेसबुक एन्ड then भनिरहेको थियो। अनि ल सबै थोक गरेँ, रेकर्ड गरेँ। अनि पछाडि म चाहिँ इजाखाइमा के के गर्ने मान्छे भन्यो, त्यही भिडियो हेर्नुपर्छ। अनि मासालो सबै आधीभन्दा मुखै आएको रहेछ पुरै यति यति। यसै गरी वान एक्समा गरिरहेको थिएँ कि मैले भिडियो। अलि यस्तो गर्नुपर्छ अनि मात्रै अलि राम्रो क्लियर आउँछ। ओछ्याना पल्टिने बित्तिकै उहाँ उहाँ सुत्ने मान्छे चाहिँ उयो हो फेरि।
भुल्यो भन्दै चाहिँ अब।
गएको पनि त्यस्तै हो।
रिस उठेको थियो मलाई त।
हँ?
क्युबीमा सुतेको म।
अँ।
क्युबीमा सुतेको अनि म आँखा खोलेको हाजिर गर्दै रहेछ होइन।
अँ। अँ।
मेरो त नामै नबोलाइदिरहेको त्यसले त।
कसले?
त्यो चुडेलले नामै बोलाएन, त्यो नवीनको बोलायो, मेरो त बोलाउँदैन।
ए अँ।
मेरो नाम खोइ भनेको तिमी सुतेको हो रे, उठिरहेको छु त यहाँ भनेको त अघि सुतेको, अघि त क्युबीको जिखान होइन भनेको त तिमी मैले हाजिर कपी खोल्दाखेरि सुतिरहेको थियो भन्छ मासले। ओके यो दाइजू रहेछ यो कारण मास भने अनि लक्का त सुतेको नि त, उठ्दै उठेर टपर हेरिरहेको थियो।
त्यसले चाहिँ हाजिर चाहिँ गरिदिन्छ है हाम्रो चाहिँ। किन गर्छ भने हामी ठ्याक्क 35मा 36मा आउँदाखेरि उसले टक्क मान्छे कुरेर बस्छ, 5-7 मिनट कुरेर बस्छ त्यसले आनन्दले, अनि हाजिर गरिदिन्छ। अनि बढी नै हल्ला भयो भने चाहिँ अनि काट्छ त्यसले हाजिर। अनि हामी त्यही हो, अहिले 4:30 बजी टक्क फोन गर्छु म, त्यहाँ जान्छु। मस मस मेरो सामान सार्नु छ आइज त गर्छ। ल ल ल राजा कहाँ हो भन्छ, अनि टक्क म जान्छु। उनीहरूलाई आनन्द छ कि किन त्यसले ब्रेक स्लो गरेको
सँगै जाने।
सँगै जाने होइन भने जाउँ न खुलो। तर टोइलेट आयो फेरि। त्यो ग्यास्ट्रिक औषधि खान लागेको थियो, टोइलेट आइरह्यो नि दिनकै।
यहाँ सुतिहाल्यो होला नि।
पहिला त 2-3 दिनमा हग्न आउँथ्यो होइन, अहिले त दिनकै दिनकै बरु एक दिन बिराउने नभए दिनकै आइरहने दिइरहने त्यस्तो हो नि त। कहिले होला अपार्टमा सरेर बस्ने दिन। अपार्टमा सर्यो भने चाहिँ म पढ्छु होला कि राम्रोसित।
पढेँ
हँ? हो, ईश्वर सिंहले के फोटो पठाउनु भयो त?
भरेदेखि पढ्ने।
मलाई त पठाएको होइन होला, पछि पनि पठाएको हो। हो।
भरेदेखि पढ्छु म।
भरेदेखि? भरेदेखि। त्यो पार्किङ हो क्या, हामी कहिले पार्क गर्दैन नहेर्ने कि किन हेर्नु?
भाइमे।
जेन्सी होइन, म मेरो साइकल भएको पनि म तलै पार्क गर्छु नि, हामी कहिले पनि माथि जाँदैन। गोडै गलिनु रहेछ, आधै गलिनु रहेछ गाइज। यस्तै गाइज, हाम्रो चाहिँ दिउँसोबाट अब होइन, अब सामान लिन गएका थियौँ। अब के के भयो भयो दिउँसो कामसम्म गइयो के भयो। अनि अहिले चाहिँ रातिको 2 बजिसकेको छ होइन। कति 2 बज्यो होइन? कति बज्यो?
14।
1:14। 1:14 भएछ। अब टक्क अब आज चाहिँ नाइट भ्लग हाल्ने भनेर के। त्यस पछाडि चाहिँ दिउँसो म चाहिँ त्यहाँबाट गाडी भएन क्या, त्यो फोन गरेको थिएँ मैले गाडीलाई, के भन्छ, अनि फोन गरेँ। अनि त्यहाँबाट हिक्का हिक्को सिधै नहुँदै देनोसी सिधै एन्ड then भन्थेँ। अनि पछाडि म भ्याउँदिनँ एन्ड then म त बिरामी छु गर्छ, उरुसै गर्छ राणी त्यसै यार भन। त्यो चाहिँ नेपाली नाम चाहिँ के रहेछ भने के ठ्याक्कै नेपालीको नाम चाहिँ थर पनि नेपालीकै थियो कि फेरि नेपाली पनि बोल्छ त्यो अलिअलि भन्छ। अनि त्यहाँबाट आज भ्याउँदैन भने देखि नै भन, अनि त्यसरी भ्याउँदैनस् कहिले भ्याउँछ भन्ने मैले। अनि त्यसरी म बिरामी छु अहिले भ्याउँदिनँ भन्यो। अनि त्यसबाट आज नै भ्याउनु कहिले पनि सोधिनँ, ल त्यसो भए भने। अनि फोन राखेर फेरि मायावी गएँ। अनि मायावी गएर चाहिँ अनि फेरि त्यो दाइसित कुरा गरेँ, त्यो मलाई नम्बर चाहिँ दाइ नै रहन्छ। अनि अर्को दाइ रहेछ नि, अर्को दाइसित नम्बर मागेर के नम्बर माग्यो भनेको छैन, मलाई थाहा नै छैन। अब त्यो दाइले त्यो सर भन्दा रहेछ नि त त्यहाँ, दाइ पनि सर भनेर रहेछ। अनि थाहा छैन मलाई अन्त भन्यो। अनि बाहिर आएर राज दाइलाई फोन गरेर राज दाइले आफैले अनि ल्याइदियो भन्थेँ सामान, फेरि रुममा हेर्दा सामानै छैन।
कहाँ के कहाँ छ अरे के?
हँ?
कहाँ ल्याइदिएछ अरे कि यता के अरे डाइसमा कि कहाँ छ अरे?
ए दाइसिनमा होला त्यसो भए। अँ अँ यतापट्टि देखाएन नि त यो, त्यहाँबाट चाहिँ कसरी ल्याउनु होला अब फेरि?
बोकेर लिएर त्यत्रो लम्बुमा।
अन्त नि यो होस्टेलमा बस्ने मलाई भइहाल्यो नि, सुत्न मिल्छ आनन्दले। ढाड दुखाएर विश्वास तर
त्यो दाइ चाहिँ सरेर गयो क्या।
फेरि कहाँ सर्यो भन्नुभयो त अनि। सो त्यही हो, तल 7-Eleven त भने यता त्यहाँनिर
पुगिसक्यो।
पुगिसक्यो।
बिहान छ त अनि 7-Eleven।
ल ल उयो किन ए रामिन एउटा केरा, त्यो केराको बोट मात्र त्यहाँ केरा फाले छैन।
ऊ त्यो केरा लिएर आइन्छ। केरा त्यो फलाइदियो कि त।
ए त काँचो केरा कसले खान्छ? पाकेको केरा खानु पऱ्यो नि त। म होइन राति टिकटक यहीँ बनाउँछु यस्तो यहीँतिर, यहाँ यस्तो लाइट तल ठ्याक्क। यसो पहिला पहिला त अझ 12, 1, 2 बजीसम्म भ्लग बनाउँथेँ, अनि डुलेँ, अनि त्यो कोम्बिनियम जान्थेँ, एउटा जुस खान्थेँ, अनि भ्लग बनाएर आउँथेँ म पहिला पहिला। कति बनाएँ बनाएँ मैले यहाँ भिडियो। ओहो त्यहाँ माथि पुग्यो, भोइस रेकर्ड गरेर तल आयो, अनि फेरि त्यहाँ बस्यो, फेरि पुलबाट यहाँ, यहाँबाट माथि। हिजो किन एउटा पान थियो र पान खाएर आएको, भुँडी ढुस्स भएको पुरै। हँ?
अनि
ओनिगिरी,
अनि
ओनिगिरी रुच्छ तँलाई?
घाम त मिठो हुन्छ। थोरै त्यो त्यहाँको जस्तो ओनिगिरी हो र माटमा राखेको छिटै हुन्छ।
कहाँ त्यहाँको जस्तो? कहाँको ओनिगिरी?
छिट्टै
ओनिगिरी भने सबै एउटै हुने होइन?
बनाउँछ।
त्यसमा के हाल्यो हुन्छ?
सुँगुरको मासु
ए त लिए बिच ए
वान पिस, अनि त्यसपछि भात बढाएर हुन्छ, अनि त्यसमा नोरी हाले हुन्छ, अनि के के हाले हुन्छ सस। यो त्यसमा चाहिँ बुङ्गुरको मासु चाहिँ तेल हुन्छ होइन, मसला हाल्यो तेलमा सल्लक्क तेलमा हाल्यो अनि टक्क पका निकाल्ने हो त्यहाँ चाहिँ।
यस्तो नि त अब सबैलाई बुङ्गुर। बुङ्गुरको त मलाई मिठो लाग्यो भनेको त्यो अस्ति खाएको एउटा रामेन मात्र हो, किमा र नुडल्स। त्यो अहिले मुखै सम्झिँदै लास्ट मिठो आयो क्या, त्यहाँ गएर खाइस् भने यस्तो रामेन नि बन्छ र भन्छ कि तैँले। राम बनाइ त कस्तो यस्तो लाइट देख्ने बित्तिकै टिकटक बनाउँ बनाउँ लाग्छ मलाई फेरि।
मलाई यहाँ सुतौँ सुतौँ लागेको थियो।
यो बाटो चटक्कै बिर्स्यो भने त सबैले यस्तो जान्थ्यो यस्तो जान्थ्यो, जे पर्दा नि बर्थडे काम पनि बर्थडे पनि मनाउनु जान्थ्यो अहिले त्यहाँ चौर बर्थडे मनाउनु जान्थ्यो हेरेर अहिले त्यहाँ कसैले फर्केर हेर्दैन।
त्यतिखेर नाइट काम थिएन नि त नि।
को हो? ए सोमबार त मलाई पनि खाइसबाट फोन आउँछ भन्नु, फोन आउँछ के अरे यताबाट म फोन गर्छु तँलाई भनेर भन्थ्यो। मङ्गलबार त बिरिया मेरो
मङ्गलबार चाहिँ यहीँ आफ्नो पनि बन्द गर भन्नु मलाई हैट, बन्द म आउँदैन।
नआउने भने जाउँ खोल्न यहाँबाट यस्ता के रामेन खाने त हो, के खाने हो र त्यो?
यस्तो ल्याउने है चार्जर त म्याक्स
हँ
यहाँ अस्ति यहीँ देखेँ, कहाँ देखाएको थियो त यस्तो म्याक्स डल्ला यो त होइन,
यो होइन अर्को होला,
वायरलेस
वायरलेस त सिनतिर हेरे होला, त्यो सिनमा थुप
होइन,
7-Elevenतिर होला। रामेन छ क्या अरे खाए कहिल्यै मिठी नलाइन रामेन
त्यही त हो तिमीले खाएर यिनीहरू त सेभेनमा खाने नि यही त यो
होइन, अर्कैवाला खान्थ्यो 7-Eleven भयो भने त। यो त अस्ति लसनमा खाएको होइन, लसनमा पाइन्छ यस्तो।
सेभेनमा चाहिँ कस्तो आउँछ त्यो रातो पिरो खाले, पिरो खाले हप्ता।
सेभेनमा अर्कैवाला हो कि यस्तोवाला रातो पिरो यही खाइदिउँ ल। यो के खाने त? करी यहीँ होला, कहाँ देखेँ मैले करी? यता कि यता कता हो? यता होला ऊ
अस्ति यो गरी भनेर उठाएको, यो गरी भनेर होइन।
कुन पो ऊ तल हो तैँले खानेवाला ऊ को कि ऊ यहाँ थाहा भइहाल्छ नि, थाहा छैन मलाई त कुन पो कति भन्नु खाएको नि। डिडी हुँदाखेरि खाइदिएँ मैले, अहिले खाना छोडिदिएको हो त मैले, एक वर्ष हुन लाग्यो होला हेर्न खाएको नि राम्रोसित।
पानीको मुखै हेर्न छैन मलाई। So guys, this is our ramen. जहिले पनि यही रामेन खानुपर्छ होइन हामीले चाहिँ। यो चाहिँ यही हो कि ब्याट्री चार्ज गर्ने, पैसा तिर्नुपर्छ यो फोन चार्ज गर्ने।
मतलब किनेर मिल्ने या 3000 हो
होइन, जस्तो कुनै ठाउँमा इमर्जेन्सी पऱ्यो भने चाहिँ यसमा चार्ज गर्ने मिल्छ क्या पैसा तिरेर। के भयो ब्रदर, बस्थ्यौँ है एकछिन। ल खोल्नु त यता यताबाट।
खोल्नु
यो चाहिँ पक्कै पनि बिर्सिन्छ जस्तो लाग्यो मलाई। खासमा यसरी भन्छन् कोही, फेरि चपस्टिक समाउने कोही यसरी भन्छन्, कोही उल्टा पारेर खान्छ, कोहीले सुल्टा पारेर खान्छ।
चपस्टिक समातेर देखा त कसरी समात्छ त्यसले?
म त यसरी कसरी हो समात्नु?
त्यसरी हो। मोटेले त्यसरी समात भन्छु, यसरी समात्छ क्या। दुइटै दुइटै एकै ठाउँमा राखेको त कहाँबाट च्याप्नु त? यो त यो उचाल्ने मात्रै त भन्नु। यसरी एउटाले माथि च्याप, एउटा तल च्याप भन्छ। यसरी च्याप्ने हो नि त, च्याप्ने त अलिक फरक फरक च्याप्ने, यसरी टिप्ने हो। उसले चाहिँ दुइटै यसरी समात्छ अनि
यस्तै भयो जाने। खर्च है।
धेरै भिजाउनु हुँदैन, मिठो हुँदैन।
बाफ भयो कि। So guys, this is our ramen होइन। यस्तो हुन्छ अब हाम्रो बट्टाको रामेन चाहिँ। यसले चाहिँ यस्तो वाला खाइरहेको छ। यो करी करी फेभरेट हो उसको, फेरि पिरो सिरो नभएको होइन, केही न केहीको ढुसो। ए यो नि खोल्न, यो नि खोलेर खानु पऱ्यो यार। खोल्नै सकिनँ यार मैले। खोल्नै हार्यो। ए कस्तो सुरु सुरुमा त यस्तो मिठो लाग्थ्यो त्यो रामेन भयो के भएको यार। एउटा दाइले रामेनले खाएछ कान्छोलाई गर्थ्यो त्यस्तै हो। रामेनलाई चाहिँ मैले खाँदैछु ल गाई त्यहाँ। किन नटाछ होला यति चाहिँ, फोन यसरी राख्दा हुन्थ्यो। ल गाइज, एक कचौरा रामेन टक्क भ्याइयो। कहिलेदेखिको यो फ्रोजन गरेर राखेँ अरे, पेलेर राख्यो के खाले यो रामेन है। यसको असर भोलि पर्सि देखाउँछ होला कि। यस्तो यस्तो रामेन खाएको अहिले केही हुन्न।
जिम गएपछि देखाउँछ।
जिम गएपछि
प्रोटिन अन्त यो मोटाउँछ जिम गएपछि।
यताको प्रोटिन सबै भ्याइसकेछ राङोले, केही पनि राखेको रहेछ।
राखेको छ त्यति धेरै। एकदम धेरै हो।
केही नै रहन्छ यार, साँच्चीकै खाइसकेको रहेछ।
होइन हौ र छ कि।
खोइ।
हजुर। त्यो चाहिँ
कसका एउटा मुखमा केही आएन। सबै भ्याइदिएछ भनेको गाई, मैले एक गुड्को मात्रै खाइदिएँ थिएँ।
खाएको थिएन। एकचोटि आफै खाएर लाग्छ।
ए च्यात्तेछ है पुरै। जाउँ। अदुवा चपाएँ मैले।
टिप्यो।
नानी कोरेन।
चाहिन्छ चाहिँदैन।
सोरे नै। यो चाहिँ रामेन फाल्ने ठाउँ है, रामेनको पानी फाल्ने है गाइस। यो चाहिँ यहाँबाट टक्क पानी हाल्ने, यता फोहोर फाल्ने। कुन टाइप्सको फोहोर फाल्ने हो कि यहाँ त त्यस्तो।
आउँदैन भने त।
म्याक्सिमले मुख कुन पर्ने गाइस होइन।
है म।
सोरे म चाहिँ।
म्यासाले लक लाएर चाहिँ म कहाँबाट निस्कनु र भनेर ल म त यस्तो नागिदिन्छु नि त फेरि। टप कट। ल ब्रदर, thank you है। कता छौ? कहीँ जापानमा फोटो खिच्ने ठाउँ चाहिँ यस्तो हुन्छ है। यहाँ हेर्नु, इफ टक्क भित्र बस्ने, फोटो खिच्ने, के के हुन्छ यहाँ, सब थोक हुन्छ, फोटो खिच्ने, टक्क निस्किन्छ। नेपालमा चाहिँ दाइ मेरो फोटो नि खिचिदिनु न भन्नु पनि पर्दैन यहाँ त त्यस्तो। माथि हेर्नु न, घाम कस्तो लागेको क्या, घाममा के अरे बादल। भोलि घाम चर्किन्छ क्या, फिक्स हो। तर के थाहा ओकिनावाको पानी त के न केको भर भरेको होइन मौसम यहाँको त। तर टिकटक बनाउनलाई गीत छान्दैछ कि नै भन्।
यहाँ पास
पास्यो भन्छ र। मोटेलले आइज भनेको थियो, मोटेल थियो रुममा, उसको यस्तो गालो दुखिरह्यो भने त्यहाँदेखि भनेर आउँदै आएन, केही नानी भएन। अनि त्यही भएर हामी पनि रामेन खान आएको, केही खाएन अरू त। अनि त्यही हो, अब गएर सुत्नु पर्ने हुन्छ। भोलि त शनिबार छ, भोलि बिदा छ, यस्तो सुत्दिने हो नि। भोलि अब 12 बज्छ होला उठ्दाखेरि, 12-1 बज्छ होला। अनि त्यहाँबाट चाहिँ अब मिनी भ्लग एडिट गर्छु, एउटा एडिट मैले राखेको छु। अनि त्यही हो, ल
नाक ढुक्क मार्ग चाहिँ कहाँ निस्किँदो रहेछ यहाँ कहाँबाट?
Bye bye guys.